Hello, good morning everyone. ल आज चाहिँ यो के हो हेर्नुहोस् त। ल यो के हो त? यो चाहिँ मेरो बुढीले सिक्किमबाट ल्याइदिएको है। यो चाहिँ तातो पानी पिउनको लागि यो कप माटोको कप हो। यो अरूभन्दा नि यो माटोको कप हो, सिक्किमबाट ल्याइदिएको। र अहिले बिहानको 8 बज्न लाग्यो, 15 मिनट बाँकी छ। र आज रातभरि नै पानी पर्यो। हाम्रो घरको बरान्डाबाट यस्तो खालको दृश्य छ। हाम्रो घरको बरान्डाबाट चाहिँ यस्तो खालको दृश्य देखाएको छ हाम्रो घरको वरिपरि। ल हेर्नुहोस्, अझै पानी परिरहेछ हैन। ए हाम्रो फुलहरू है, मेरो बुढीले रोपेको फुलहरू यस्तो पुरा भिजिरहेछ, पुरा पानी पानी छ है यतातिर पनि। ए यस्तो पानी यस्तो छ। र आजको मेरो दिनचर्या सुरु भइसकेको छ। र यो हो मेरो तातो पानी। यो तातो पानी सिलेपछि, हल्का सिलेपछि पिउने हो। यो बिरको र अर्को कप यहाँ छ, रेडी गरेको छु है। यस्तो छ। र मेरो यो हेडफोन, छोरो पनि स्कुल जानलाई रेडी भइसक्यो। त्यो छोडिदे, म सफा गर्छु। त्यो हातमुख चाहिँ मजाले सफा गरेर त जा। खाना खाइसकेपछि स्कुल जानको लागि रेडी। तेरो यो कलर अलिक मजाले मिलेको छैन, कलर बना। तेरो यो यसको यो पानी पिउने बोतल है। यो भात खाँदा पनि मोबाइल हेर्नु छ हैन, एक पल पनि छोड्नु भएन नि हैन, कन्टेन्ट छुटिहाल्छ मोबाइलको हैन। ल ठिक छ। अनि रेनकोट ल च्यातेको त छैन नि, राम्रै छ। ल कति बजीदेखि सुरु हो? 8:30। ए भ्याउने रहेछ, आराम। अहिले अझै 10 मिनट बाँकी छ 8 बज्नलाई, आरामले जा है। छोरोको पानी भरिदिइराख्नु पऱ्यो नि होइन, के गर्नु जिम्मेवारी। ल अरू केही गर्नु नसके पनि यति त गरिदिनु पऱ्यो नि अब। ए यो कार्ड त अझैसम्म यतिको रहेछ त। 3 दिन त मजाले खेल्यो, आज पनि खेल्ने भनेर हाम्रो बहिनी ज्वाइँहरू आउनेवाला छ, भरे बेलुका रातभरि खेल्ने भनेर। ए हाम्रो त फेरि पारिवारिक गेम, अरूसँग होइन, पारिवारिक गेम चाहिँ फेरि मजाले हाम्रो त जान्छ तास खेल पनि। यो कति तातो छ। माटोको कप। 3-4 महिना अगाडि सिक्किम घुम्न गएको थियो बुढी, फर्केर आउँदाखेरि मेरो लागि बनाएर ल्याइदिएको रहेछ। चिया कफीहरू पिउनलाई गजब हुन्छ, तर चिया कफी त म त्यति साह्रो पिउँदिनँ, कफी चाहिँ पिउने गर्छु कहिलेकाहीँ। यहाँ नेपालमा आएपछि चाहिँ अब कफी पनि अब खासै पिउँदिनँ, अब पिउने कुरो अरू नै भएपछि होइन। म विदेशमा हुँदा चाहिँ म कफी चाहिँ प्राय गरी बिहान बिहान पिइरहेको हुन्छ, एक एक कप चाहिँ कम्तीमा दिनको एक कप चाहिँ म अनिवार्य रूपमा पिइरहेको हुन्छ कफी। कहिलेकाहीँ अलिकति धेरै हुनसक्छ, तर प्राय गरी मेरो एक कप चाहिँ हुन्छ, त्यो पनि ब्ल्याक कफी। भनेपछि किनकि ब्ल्याक कफी नै मनपर्छ। फाइदा बेफाइदाको बारेमा त मलाई त्यति थाहा छैन, त्यति विज्ञ पनि होइन म। मलाई चाहिँ ब्ल्याक कफी ठिक लाग्छ। बिहानै पियो भने, एक कप पियो भने त्यो दिनभरिको लागि माइन्ड फ्रेस नै भइरहँदो रहेछ कि। त्यही भएर चाहिँ मलाई चाहिँ ब्ल्याक कफी एकदम ठिक लाग्छ। सुरु सुरुमा चाहिँ मलाई अलिक तितो लाग्यो, नमिठो लागेको जस्तो लाग्यो। अनि अनेस्टली तितो भनेको मिठोमा गनिँदैन सामान्यतया, त्यही भएर पनि होला। र अलिक पछि पछि त फेरि दुई चारपल्ट पिइसकेपछि त फेरि ठ्याक्कै त्यस्तै चाहिने कि। हुन त चिया कफीहरूले एडिक्सन बनाउँछ होइन, त्यसको आदत बन्छ, त्यही भएर पनि होला ब्ल्याक कफीको पनि मलाई आदत बनेको, बानी बनेको थियो होला। तर नेपाल आएपछि चाहिँ त्यो ब्ल्याक कफी पनि पिउनु छोडेको छु। बिहान बिहान यो तातो पानी पिउँछु, यो चाहिँ मेरो अनिवार्य हो। हल्का तातो पानी हुनै पर्यो, एक कपदेखि दुई कप त्यस्तो छ। अब छतमा गएर देखाउँ भन्दाखेरि पानी परिरहेको छ। यहाँबाट कस्तो देखिन्छ, वाउ, ओहो ल, पाकेको धान सर्लक्कै लडाइदिँदैछ पानीले त। अब यो छेउको चाहिँ मेरो महारानीले रोपेको है, अर्काको बारी भए तापनि रोपे खाना चाहिँ पाइरहेछ। यहाँ अलिक परतिरको यो चाहिँ अब अर्काको भइगयो, यहाँ तलतिरको पनि अब अर्काको, यिनीहरू यो चाहिँ मेरो महारानीले रोपेको है। यहाँ छ अर्को महाजनको बारी टन्नै। अब यो जग्गाको मालिक चाहिँ कहाँ छ यहाँ यो खेती चाहिँ फेरि अरूले नै गर्छ। यस्तो मजा छ, दामी। पानी पुरा जमिरहेछ। ए पुरा माछा पालिने गरी पानी जमेको छ। जाने बेला होइन, जान नि बिस्तारै, बाटोमा चिप्लेर लड्न सक्छ छिटै छिटै जाँदा। जा जा, त्यो छोडिदे चाचमा आएर। ल छोरा गयो है स्कुल, भविष्यको कर्णधार। यसलाई यो कतिको स्पिडमा जाँदो रहेछ, अलि यो स्पिडमा साइकल चलाउँछ भनेर चाहिँ कम्प्लेन आइरहेको हुन्छ। मलाई आज हेर्नु पर्यो। बिस्तारैमा गइरहेछ, बिस्तारै गइरहेछ। ल यो सबै मेरी महारानीको पौरा। अब के भन्ने, माथि पेल्टीमारीमा बिघा बिघाको जग्गामा काम गर्न नसक्नु भएर चाहिँ यहाँ तल झरेको दमकमा सुख पाउनु लागि। अन्तिममा फरक देखाउँछ यस्तो गमलामा फुलहरू रोपेर यत्रो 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 10-10 धुरको जग्गामा धान रोपेर। यहाँ हेर्नुहोस्, अब यस्तालाई के भन्ने। फेरि ऊ चाहिँ यस्तो खालको सुताइ छ हो, खतरा। फेरि सुताइ त डाइनासोरको सुताइ जिन्दगी यस्तो। अब म ओ कस्तो अँध्यारो देखिएको, बत्ती नै बाल्नुपर्ने हो। अँध्यारो देखेर बत्ती नै बाल्नुपर्ने भयो। ल अब चाहिँ म तातो पानी पिउने, पिउन ठिक्कको भएको रहेछ। अब चाहिँ म तातो पानी पिउनेछु गट्टी 2 गिलास। छोरा स्कुलबाट पनि आइपुगेको छ, के गर्दैछ हेरौँ त्यहाँ है। ओ गड, के हो, के गरेको होमवर्क गरेको यतिखेरै?
Please allow me to go, allow me to rest.
यस्तै हुन्छ?
Please, please allow me, please.
No, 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 no. You can't stop me. You can't stop me to make video. Okay? के हो, होमवर्क छैन?
अलिकति छ।
अनि होमवर्क गर्नु पर्दैन? होमवर्क गर।
आज कति आज चिसो भइरहेको छ, सिरकमा तातो भइरहेको छ। अनि कफी त चिसो गरिँदैन।
ए त्यस्तो कुरा छोड्दै बरु कफी पिउँछस् भने कफी म बनाइदिन्छु, म पनि बनाइ खान्छु। पिउने हो?
बरु भोलि गरिन्छ, भोलि गरिन्छ। मेली हो त छुट्टीको लास्ट।
ए भोलि त के हुने, के हो के हुने भोलिको दिन? भोलिको दिन के हो के हुने? बा कता जानुपर्छ, के गर्नुपर्छ गर्ने, तेरो काम गर्नुपर्ने कुरो गरिहाल्न, किन बाँकी राख्छस्?
भोलि पनि जानु पर्दैन है, पूजा पनि छैन। हो त स्केटिङमा जाने पनि, भोलि गएर पनि 6 बजी फर्किहाल्ने हो।
स्केटिङमा भए हामी उता तेरो मौली जान्छौँ।
भोलि
मौली जानुपर्ने छ, गएको छैन म आएदेखि।
जानु त म जाँदिनँ
जानुपर्छ। अनि कतिखेर गर्छ? ल गरिहाल।
भोलि, गर्दिनँ म जाँदिनँ भोलि।
ल त नगए पनि हामी जान्छौँ होइन, तर भोलिको दिनमा त के गर्छस् कसलाई थाहा छ होइन त। अनि यस्ता यस्ता भएपछि जिन्दगीमा उँभो लागिन्छ त। लु होमवर्क के छ त्यो होमवर्क चाहिँ गरिहाल, होमवर्क गर होइन।
अहिलेसम्म लागेको।
बरु खाजा नास्ता खान्छ भने म बनाइदिन्छु है। यस्ता यस्ता छन् अब एउटा भएको छोरो भने पढ्न भने आलु होइन,
बोर्ड सिक्नु छ, बोर्ड किन्नु छैन।
बोर्ड किन्नु छ। ए किन नि अब यस्ता छन् हो। र आजको दिन चाहिँ यस्तो छ घर। अब के गर्ने, केही छ गर्नु? बाहिर निस्किसक्नु छैन, पानी परेर बिजोग, दानाहरू सबै लडेर बिजोग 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 बिजोग। हेट, आज मोबाइल साह्रै हेरियो बिहानदेखि अहिलेसम्म म मोबाइल हेरेको हेरेको हेरेकै, किनकि आज बिहानदेखि अहिलेसम्म पानी परेको परेको भएर जान कहीँ पाइएन र कहीँ जान सकिएन पनि। अब योभन्दा बढी मोबाइल हेर्नुहुन्न। अब हाम्रो बाउ छोराको च्यालेन्ज त गर्नु पर्यो, त्यो पुरा गर्नु पर्यो। र थाहा छैन छोरा कहाँ के गरिरहेछ, अघि नै रुममा पसेछ, सुनसान भएर सुनसान छ उसको रुम। सायद यो च्यालेन्जबाट स्किप गर्न खोजिरहेको होला होइन। तर पनि बाउ भनेको बाउ हो है, कहाँ त्यति सजिलै स्किप गर्न दिन्छु। र हाम्रो डेली रुटिन 21 दिने डेली रुटिन। छोरो के गरिरहेछ थाहा छैन भित्र, भोलि त्यसको पनि छुट्टी शनिबार, के गर्छ त्यसको लागि म क्वेसन प्रश्न प्रिपेयर गर्नु पर्यो नि। अब दिनदिनै अलिक हार्ड हार्ड बनाउँदै जानेछु क्वेसन है। 2082 साल होइन। ए कस्तो खालको क्वेसन, कस्तो खालको क्वेसन त। ल मैले चाहिँ आज छोरालाई के प्रश्न दिएको छु भने, आज तपाईँको अविस्मरणीय क्षणको घटनाको बारेमा लेख्नुहोस्। त्यसले जति पनि लेख्नु सक्छ, जे पनि लेख्न सक्छ, तर अविस्मरणीय हुनुपर्छ भन्ने मनसायले यो प्रश्न रेडी गर्दैछु। हेरौँ उसले कस्तो लेख्छ है। अब म छोराको रुममा जाँदैछु, के गर्दैछ, ढोका लाएर बसेछ, हेरौँ के गर्दैछ आज यो।
Yeah.
What are you doing?
Okay.
You want to skip today?
No.
No, come.
It's too cold today for me.
No, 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 come, come, come.
For my comfort.
Now let's see.
Can't I do it in my room?
No, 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 come there.
It's too cold huh?
Whatever, you have to come here. Okay? भाग्न खोजिरहेको थिएँ आज। ल
भाग्नु खोजेको जाडो भइरहेछ अरे।
ल, भाग्न पाउँदैनस्। ल एकचोटि सर र पढेर भन्, के के लेखेछु, नबुझेकोमा म सच्याइदिनेछु।
आजको तपाईँको अविस्मरणीय क्षणको
क्षणको त्यो क्षण र त्यो के हो त्यो ब्राकेटमा? घटना।
घटनाको बारेमा लेख्नुहोस्। Will you explain it a bit? आज के के भयो भनेर
के के भयो भन्दा जस अविस्मरणीय त्यो के भन्छ इङ्ग्लिसमा, के थियो,
अविस्मरणीय नेपालीमा भन्नु, नेपालीमा भन्नु अलिक सिम्प्लिफाई गरेर उसको मिनिङ नेपालमा।
भुल्न नसक्ने घटना तेरो आजको सबैभन्दा अलिकति युनिक के भन्छ त्यसलाई इङ्ग्लिसमा फेरि कस्तो अब
अनफर्गेटेबल, अनफर्गेटेबल, भुल्न नसक्ने,
अनि त्यसलाई अर्को इङ्ग्लिसमा के छ हौ, अर्को त्यस होइन अर्को के थियो
मेजर, memorable.
Most memorable. What is your most memorable that you want until today? Never happened before. Okay, you have to make it.
How good does it have to be?
Huh?
Does it have to be good or can it be bad?
That is a, it can be bad or good, memorable, whatever you are.
It just have to be memorable.
But you have to take that moment positively. Okay, not negatively.
Oh, positive.
Okay, good or bad, no matter what, but you have to take as a positive moment.
Okay. Okay, let's see.
Okay.
But what if you are just sitting there, doing your own stuff. Someone intensely disturbs you. You get angry and lash out accidentally.
Whatever, that's your matters. Okay. Don't ask.
Don't expect something too good, too great, too memorable.
No. You have to think what is the most memorable moment. Okay, you have to write down and you have to take as a positive that moment. Okay. Okay. मेरो इङ्ग्लिस पनि खतरा छ नि फेरि, बोर्डिङ स्कुल पढ्नेको फादर है। अब यो बच्चैदेखि इङ्ग्लिस मिडियममा पढेको म कक्षा 4 देखि अङ्ग्रेजी पढेको मान्छे हो। I know too much English, but only this much. Thank you very much. ल, मेरो च्यालेन्ज त्यसले लेखिसकेको छ, के लेखेको छ छोरोकै मुखार बिन्दुबाट सुनौला, के लेखेछ, कस्तो लेखेछ, अब सुनौ। ल
May God bless you.
ल, के लेखिस् सुरुमा मजाले प्रष्टसँगले त्यो मेरो प्रश्न पढ।
आजको तपाईँको अविस्मरणीय के हो
घटना।
घटनाको बारेमा लेख्नुहोस्। अनि यो भनेको चाहिँ अलिक मेमोरेबल मोमेन्ट्सहरू।
अँ
अनि आज चाहिँ स्कुलमा हो त्यो धेरै इम्पोर्टेन्ट कुरा भएन न त धेरै आज पानी परेको पनि धेरै केही भएन बाहिर पनि, त्यो भएर आज प्रिटी सिम्पल छ।
अँ अँ
Some sign of improvements.
अँ
अब म धेरै भोलि चेस खेल्छु।
अँ
अनि साथी एउटा मेरो साथीसँग मभन्दा सिग्निफिकेन्टली राम्रो छ, म हारेको हुन्छु मोस्टली, तर अब चाहिँ अलिकति इम्प्रुभमेन्ट देखियो
अँ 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 कसकोमा, तेरोमा कि?
मेरोमा।
अँ
I was once playing chess with my friends, which is not normal for me.
अँ अँ
But I have a friend who is significantly better than me at chess, and I have beaten him only by luck and one time after a long series of calculation. But today after learning his openings and learning what to expect, I finally matched his
अँ
skill level in the game. After losing a few times, relearning how to play against him, I was able to play against him, reaching an advantageous position, only losing due to a small mistake which in my level is current pretty much a blunder.
अँ
अब मेरो साथीसँग खेल्दैछु म आज पनि। अनि ऊबाट फेरि नर्मलको जस्तै हार्दै थिएँ।
अँ अँ
तर अब उसको फेरि ओपनिङ कस्तो कस्तो खेल्छ, उसले कुन कुन मुभ चाल्छ भनेर मैले फेरि सिकेपछि कि अब चाहिँ अलिक थाहा भयो म कसरी कसरी सक्नु भनेर।
अँ
सुरुमा एउटा रुक ब्लन्डर हाने, जो प्रिटी मच हार्ने पोजिसनमा पुगेको थिएँ, तर कुनै तरिकाले फेरि म मटेरियलको एडभान्समा पुगेँ।
अँ अँ अँ
मसँग धेरै सामान थियो, मेरो पोजिसन एडभान्टेजेस थियो, अनि म जित्ने यति नजिक थियो,
अँ जित्नको अलिकति नजिक थिएँ तर
तर गल्तीले मैले रानी ट्रेड हान्ने होइन, अनि उसले मेरो एउटा पन खायो, जसले पेटमा चेकमेट लाग्यो।
अँ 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 अँ
फेरि हो त कुनै पनि ठुलो ब्लन्डर मिस्टेक केही थिएन है, बस एउटा सानो मिस्टेक थियो जो पेटमा चेकमेट नै हो मेरो करेन्ट हो।
अँ अँ अँ
यस, हो त्यो सानो मिस्टेकको चक्करमा हार्नु पऱ्यो आज।
बास।
यस, तर हार्नेको पोजिसनबाट प्रिटी मच म जित्ने पोजिसनमा पुगेको थियो।
अँ अँ
हो त मभन्दा राम्रो प्लेयर है, त्यो भएर excellent improvement from my side. With that, I shall be taking my leave.
अँ What do you feel you improve you?
Yes. I have overtaken a few of my friends who were previously equal or better than me, and now I expect to overtake him during this year only.
अँ That's it.
Yes.
Okay.
With that, I shall take my leave.
Okay. Thank you. Best of luck. Okay. See you.
Best of luck to you too, Father.
Okay. आजको योसँगै आजको भिडियो समाप्त हुन्छ। हस्त, धन्यवाद। Thank you. Bye bye.